मलाई
सुक्खा बोला जानु।
है।
तपाईँको लागि आएर।
ल है त, सबैलाई नमस्कार। मेरो नाम चाहिँ सुभाष देवकोटा। अनि हाम्रो दाजुको नाम के हो भनिदिनु त?
अमिर, म अमिर।
अमिर के?
श्रेष्ठ।
ए, घर त यहीँ होला है तपाईँको?
घरको हजुर, इमाडोल।
इमाडोल। मेरो चाहिँ यता लमजुङ हो घर चाहिँ होइन।
हजुर।
अनि अब ल, हाम्रो आज यहाँ ट्रायल छ। अब आठबाट उकालो होइन गाह्रो भएको तपाईँलाई?
हजुर।
उकालो सिकाएको।
उकालो।
उकालो हो नि त होइन। अब उकालो ट्याक्क लाएर अब उकालो सिकाएको भिडियोहरू हाल्छु म। अनि उहाँलाई पनि उकालो अलिकति मिस्टेक भइरहेछ अरे। उकालो चाहिँ म ट्याक्क लाएर उ गर्छु, एकचोटि उकालो सिकाइदिन्छु होइन। ल ब्रेक ब्रेक, म एक्लै हान्नु ल, एक्लै हान्नु। म भाइ म पछाडि बस्छु, तपाईँ हान्नु न। एकचोटि आठ हान्नु है। ल बिस्तारै जानु त, ल अगाडि जानु, ल जानु त। आठबाट हान्नु होइन। अनि म पछाडि बसेर सिकाइदिन्छु कि तपाईँले उकालो ट्याक्क लाएर। तपाईँको मिस्टेक थाहा भइसक्यो कि मैले। हाम्रो आठ यहाँ छ है, कल्याण ड्राइभिङ स्कुलको भाइहरू यहाँ छन्। स्पिड भयो है, स्पिड, ब्रेक ब्रेक, एक राउन्ड आधा हानेर निस्किनु ल। ब्रेक ब्रेक, म पछाडि बस्छु ल, रोक्नु त, म पछाडि बस्छु। पछाडि बसेर ट्याक्क लाएर आठ साठ सबै छ। ल अब एक राउन्ड आधा हानेर निस्किनु ल हामी है। ल जाउँ। हाम्रो आठ पनि यता छ है, सरर लाएर गऱ्यो भने। अब हामी राइट जाने बेलामा त राइट पछिको ऐनाहरू हेर्नुपर्छ है। ट्याक्क लाएर पछाडिको पाङ्राले यसरी बिस्तारै अगाडि हेर्नु पऱ्यो, सबैतिर हेर्नुपर्छ है। गाडी चलाउने बेलामा पोल पोल च्यापेर चलाउनु है। उकालो मात्रै गाह्रो होइन त तपाईँलाई, एलब्याग त ठिक छ नि होइन? अगाडिको उकालो एलब्यागहरू सबै ठिक छ भने त। अनि यताउति गरेर जाउँ जाउँ। बिस्तारै बाहिर बाहिर च्यापेर जानुपर्छ है। त्यो प्लास्टिक मुनि हालिदिनु ल, साइडमा हालिदिनु है। त्यो मिटरको प्लास्टिक त्यो साइडमा, मिटरमा प्लास्टिक हाले साइडमा हालिदिनु ल। ल है, अब यसरी यसरी चलायो। एक राउन्ड आधा भयो नि त होइन। अगाडिको भाग पनि हेर्नु है, अगाडिको पोल पनि छुनु भएन नि तपाईँले, बढी च्यापिरहनु भएको हेर्नु त। बढी पनि च्याप्नु भयो भने ठिक्क ठिक्क च्याप्ने कि है, बाहिर बाहिर च्याप्यो। अब हामीले राइटपट्टि जानु पऱ्यो, राइटपट्टिको पोल च्याप्नुपर्छ। तपाईँले अलि उता उता काट्नु, अलि उता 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 तपाईँतिर काट्नु न। हो यता यता काट्यो, पुरै लक गऱ्यो। गुड। अब ट्याक्कै निस्किने पालो हो नि त, 1.5 भयो होइन।
हजुर।
अब निस्किनु होइन। जाउँ, बिस्तारै जानु, सरर जानु, क्लच छोड्दै जाने। साइड लाइट बाल्न पर्दैन ल हामीलाई है, साइड लाइट बाल्न पर्दैन। किन साइड लाइट बाल्न पर्दैन भने तपाईँले साइड लाइट बालेर बिचसम्म भयो अनि उकालोसम्म बलिरह्यो भने फेल हुन्छ क्या है।
ए।
बिस्तारै जानु, स्पिड कन्ट्रोल गरेर जानु जानु, बिस्तारै जानु, स्पिड कन्ट्रोल गरेर। है रोक्नु। ए गाडी गइसक्यो। रातो पहेँलो हेर्नु, रातो र पहेँलो बल्यो भने यतिमै रोक्नुपर्छ है। जेब्रा क्रसभन्दा अगाडि रातो र पहेँलो यतिमै रोक्नुपर्छ है, बुझ्नुभयो नि?
हजुर।
अब हरियो बल्छ हेर्नु एकछिनमा, हरियो बल्छ। उकालो अलिकति गाह्रो रहेछ, ठिक छ, हरियो बल्यो। ल जानु। स्पिड कन्ट्रोल, क्लच थिच्नु त गाडी कन्ट्रोल हुन्छ। अझै अझै गाडी सिधा भएन, अझै नखोल्नु नखोल्नु, गाडी सिधै भएन, अझै अगाडि जानु, क्लच थिच्नु। ओहो अफ हुनुहुन्न है गाडी। ल अन गरिहाल्नु। ल गाडी सिधा भयो। अब गाडी सिधा भएपछि के गर्ने? पाङ्रा सिधा, 1 2, पाङ्रा सिधा भयो। अब पहिला एक्सिलेटर दिनु, थोरै एक्सिलेटर दिनु। यता सुन्नु त, पख्नु त। अब तपाईँले उकालो चढ्ने बेलामा पनि ऊ त्यो स्टप पख्नु पख्नु छोडिदिनु त। ऊ त्यो स्टप देख्नु भयो?
हजुर।
स्टपभन्दा माथिको पहेँलो धर्को देख्नु भयो?
हजुर।
ठ्याक्कै यो अगाडिको हेऱ्यो, यो भाग के हेऱ्यो, यो भाग हो। यसले देखिन छोडेपछि ठ्याक्क थोरै माथि गएपछि रोक्नु त, ठ्याक्कै गर्छ गाडी। ल स्टपले ठ्याक्कै छुन्छ।
यो यसले चाहिँ ठ्याक्क त्यो।
अँ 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 त्यो ऊ त्यो पहेँलो धर्को कि स्टपभन्दा माथिको पहेँलो धर्कोले देखिन छोडेपछि रोक्नु त गएर। ल जानु, पहिला एक्सिलेटर दिनु, अझ एक्सिलेटर, अझ एक्सिलेटर, क्लच दिइराख्नु एक्सिलेटर, क्लच नचलाउनु, फेरि एक्सिलेटर, अलि माथि है। हो स्टप ठ्याक्कै गर्छ क्या, हेर्नु है, स्टप ठ्याक्कै देखिन छोडिरह्यो, स्टपले ठ्याक्कै छुन्छ कि है। अब उकालो उठाउने ह्यान्डब्रेक झार्नु, अब ह्यान्डब्रेक झार्नु ल। अब ह्यान्डब्रेक चाहिँ के भने अब उकालो उठाउने बेला तपाईँले के गर्नुहुन्छ मुखले भन्नु त?
अब एक्सिलेटर दबाउँदै जाने हल्का।
कति पर्सेन्ट दिनुहुन्छ एक्सिलेटर? पर्व आउनु, मुखले न खुट्टाले नगर त। ल उकालो उठाउने बेला के गर्नु त भन्नु त पहिला?
पहिला
10% एक्सिलेटर दिनु, अनि त्यसपछि क्लच छोड्दै आउनु, गाडी नपख्नु पख्नु, एक्सिलेटर नदिनु न म भन्छु कि।
10%, त्यसपछि क्लोज। हजुर,
तपाईँले के गर्नु पऱ्यो सुरुमा उकालो उठाउने बेला? एक्सिलेटर नदिनु है, 10% एक्सिलेटर दिने, अनि त्यसपछि बिस्तारै क्लच छोड्दै आउनु, गाडी नतन्किन्जेल छोड्नु।
10% एक्स्ट्रा। हजुर, दिने। हजुर,
गाडी तन्केपछि के गर्ने? क्लचलाई होल्ड गर्ने के, होल्ड गर्नु पऱ्यो।
क्लोजलाई होल्ड गर्ने। हजुर,
अनि फेरि 2% एक्सिलेटर दिनु पऱ्यो, अनि बल्ल ह्यान्डब्रेक झार्ने है। ल के गर्ने भन्नु त ल उकालो उठाउने बेलामा?
ल 10% एक्सिलेटर दिने, त्यसपछि ए 10% एक्सिलेटर दिने, त्यसपछि क्लोज छोड्दै ल्याउने हल्का।
अनि त्यसपछि मुखले मात्र के, एकछिन खुट्टाले नगर्नु न, खुट्टाले नगर, गाडी नतन्किन्जेल।
तपाईँ
गाडी तन्केपछि के गर्ने क्लचलाई?
तन्केपछि क्लोजलाई फेरि के अरे एक्सिलेटर फेरि 2% बढाउने।
होइन नि, एक्सिलेटर 10% दिएर क्लच छोडेपछि गाडी तन्किन्छ नि, गाडी तन्केपछि क्लच होल्ड भने होइन त तपाईँले?
हजुर, हजुर, क्लोज हो।
क्लच होल्ड भएपछि के गर्ने फेरि?
फेरि 2% एक्सिलेटर।
2% एक्सिलेटर दिने, दिएपछि बल्ल एक्सिलेटर हात खुट्टाको काम हुन्छ, अनि त्यसपछि बल्ल ह्यान्डब्रेकको काम गर्ने कि।
हजुर, ए ल, पहिला एक्सिलेटर 10% दिने, क्लोज छोड्दै ल्याउने, नतन्किन्जेल।
ल एकचोटि भन्नु त फेरि। अनि गाडी नतन्किन्जेल, गाडी तन्केपछि के गर्ने क्लचलाई?
तन्किसकेपछि फेरि क्लोजलाई होल्ड राख्ने होइन, त्यसपछि फेरि एक्सिलेटर 2% बढाउने, अनि बल्ल ह्यान्ड ब्रेक।
क्लचलाई हो, अनि दिने, अनि ह्यान्डब्रेक झार्न पर्छ है।
हजुर, ल है, 10%,
ल अब के गर्नु पऱ्यो? ल पहिला 10% एक्सिलेटर दिनु, कति हो? अझै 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 एक्सिलेटर 10% भयो।
10%।
अब क्लच छोड्नु नतन्किन्जेलसम्म, क्लच होल्ड, फेरि 2% एक्सिलेटर, अब ह्यान्डब्रेक झार्नु, यसरी।
हजुर,
अब छोडिदिनु एक्सिलेटर है, भयो,
ओ हजुर, भयो भयो सर।
यसरी ब्रेक है। अब एलब्याक गरिदिउँ त। ल एलब्याक जानु, एलब्याक बुझ्नुभयो नि के गर्नु परिरहेछ त उकालो उठाउने बेलामा पहिला?
बुझेँ। पहिला एक्सिलेटर 10% जति दिने, अनि क्लोज बिस्तारै छोड्दै आउने नतन्कुन्जेल, त्यसपछि क्लोजलाई होल्डमा राख्ने, अनि 2% अझ बढाएर अनि ह्यान्ड ब्रेक छोड्ने।
अनि तन्केपछि क्लच के गर्ने? अनि फेरि अनि ह्यान्डब्रेक झारिदियो भने मस्त उठ्छ कि गाडी।
ए ए
बुझ्नुभयो? तपाईँले अघि के गर्नुभएको थियो भने पिकअप पुऱ्याइरहनु भएको थिएन कि तपाईँको के है, त्यो गर्नुभएको थियो नि त।
हजुर,
ल उठ्यो नि त, अब अर्को राउन्डमा झन् सजिलो हुन्छ कि तपाईँलाई कि है।
उठ्यो। हजुर,
अलिकति एलब्याग चाहिँ सजिलो, अलिकति गाह्रो भएर रहेछ उहाँलाई होइन, एलब्यागको थोरै गाह्रो भएको थियो। त्यही अब त्यो एलब्याग नै कस्तो उकालो अलिकति गाह्रो भइरहेको थियो, अनि उकालो गाह्रो भइरहेको थियो।
उकालो
अब उकालो चाहिँ अलिकति बुझाइदिएछु मैले, अझ अर्को राउन्डमा अझै दामी हुन्छ भन्ने चाहिँ अझ कोसिस आस पनि छ, कोसिस जारी छ होइन त हाम्रो।
आश गरौँ, let's hope. हजुर
ल अब एलब्याग हेर्छु है, मैले एलब्याग नै हेरेको छैन तपाईँको, कस्तो छ के हुन्छ है।
हजुर,
ल अब एलब्याग ट्याक्क हाम्रो एलब्यागहरू चाहिँ यहाँ छ है। ल ऊ हाम्रो अस्तिको दाजुले बाइक चलाइरहनु भयो है। ल जाउँ जाउँ बिस्तारै जानु, ल नतिकन जानु त। केटाहरूले गाडी पनि कहाँ कहाँबाट छिराउँछन् यार है। एलब्याग चाहिँ यहाँ छ है, हाम्रो चाहिँ यहाँ छ। ल बिस्तारै बाहिर बाहिर चापेर रामदाई हाम्रो केटाहरू यहाँ छन्। ल एलब्याग चाहिँ उतापट्टिको एलब्याग कुरेर हानौँ है।
खाली छ।
उतापट्टिको एलब्याग हान्नुपर्छ है दाजु।
ए
ल जाउँ भनेको डबल हानिरहन् क्या यार, कस्तो डबल हानिदिएर होला भनेको। एकछिन कुरो त्यो गाडी आउँछ अनि त्यसपछि जानुपर्छ है। हेर्नु अब त्यो एलब्याग कसरी हान्नुहुन्छ हेरौँ है। नापेर एकछिन कुरौँ, केही हुँदैन है।
हुन्छ हुन्छ।
ठिक छ नि, बुझ्नुभयो नि उकालो?
बुझेँ बुझेँ, उकालो जुस भने होइन।
ठिक छ नि, त्यही त, त्यही भएर एकचोटि यसो ऊ पनि गरौँ।
हजुर,
अब हेर्नु है, यो गाडी कसरी पोइन्टमा गर्छ हेर्नु पऱ्यो क्या। दामी हान्ने रहेछ नि यार अमित दाइको क्लाइन्टले। ओ my God, कस्तो सिधा हेर न, कस्तो दामी हानिदिएर। गाडी बाङ्गो रोक्यो क्या, तर कट्छ त्यो गाडी, तर अलिकति बाङ्गो रोकिरहेछन् कि पछाडिको भाग, उतापट्टिको साइड सिधा बनायो, पछाडिको भाग सिधा बनायो ठ्याक्कै कट्थ्यो होइन।
तर
कट्न त कट्छ त्यो, अब यतापट्टिको पाङ्रा ठ्याक्कै मिलाउने बित्तिकै त कटिहाल्यो नि होइन। अब ट्याक्क लगाएर कट्यो होइन, यो भाग कटाउनै पर्छ क्या अगाडिको भागले है। कट्यो, ब्रेक। अब ठ्याक्क अगाडि एक गरेर लगाएपछि अगाडि गएपछि पास हुन्छ क्या हामी कि। जाउँ अब हाम्रो पालि आयो एलब्यागको है।
नर्भस नभइकन हान्नु है दाइ।
हुन्छ।
एलब्याग आज ट्रायल पास हुनुपर्छ दाइ। आज रेडबुल खान पाइन्छ कि भनेको दाइ पास भएपछि।
हेरौँ, पास त हुन्छ।
पास हुनुहुन्छ त, हुन्छ, ढुक्क हुन्छ क्या दाइ, टेन्सन नगर्नु न। ल कहाँबाट रोक्ने हो?
ए म त उता पो हेरेँ।
हो ठ्याक्क मिररको भाग र ठ्याक्क त्यो पोलसँग, त्यो तिनवटा पोलसँग सिधा भयो नि त होइन।
हजुर।
ठ्याक्क सिधा भएपछि तल रोक्यो। अब त तपाईँको खोल्न मिलेन, खोल्न पर्दैन होइन, नखोल्नु पर्दैन, पर्दैन।
पर्दैन है।
ठाउँको ठाउँ कट्छ, नत्र भने त ब्रेक, अगाडि गाडी आइरह। ल अब अगाडिको भाग हेर्नु, अब त्यो अगाडिको दुईवटा भागलाई हेर्नु। भयो नखोल्नु न, अझ सिधै भएन। बल्ल भयो दुईचोटि गाडी सिधा भएन।
हजुर।
पाङ्रा सिधा बनाउनु, अब गाडी सिधा भएपछि अझै अगाडि जानु। तपाईँको छ नि, तपाईँको यहाँ आइपुग्ने बेलामा यो गाडी छ नि, यता सुन्नु त, यो गाडी छ नि जहिले नि यति भइसक्नुपर्छ क्या।
हजुर।
तपाईँको गाडी यता भए पनि, त्यो अगाडिको भाग यता गए पनि उता गए पनि होइन, तपाईँको भाग छ नि यहाँ आइपुग्ने बेला यो सिधा भई यो एस र यो हर्न छ नि तपाईँतिर फर्किनै पर्छ क्या ब्याक अगाडि जाने बेलामा क्या है।
हजुर।
अनि अब ब्याक गियर लगाउनु। ल अब हाम्रो ग्याप हेर्नु, अब उतापट्टिको ग्याप, पछाडिको भाग हेर्नु, उता हेर्नुहुन्न है, आफ्नो साइड हेर्ने होइन, लेफ्ट साइड। अब हामी लेफ्ट जाने भएपछि लेफ्ट साइड हेर्नु, के छ हेर्नु त, पख्नु पख्नु ब्रेक।
ठिक छ, ठिक छ।
ठिक छ। अनि कति काट्नुपर्छ, थोरै यता काट्नु न, देब्रे।
थोरै देब्रे।
यता सुन्नु है, ग्याप ठुलो भयो भने यति काट्ने हो आधा। हेर्नु हेर्नु, ग्याप यता होइन, मैले भन्नु खोजेको यति।
ग्याप ठुलो छ र? हजुर।
अनि ठिक्क छ भने हेर यति काट्ने, सानो छ सिधा छ भने हेर यति काट्नुपर्छ क्या तपाईँले जहिले नि।
हजुर। हजुर।
अहिले हाम्रो ठिक्क छ, यति काट्नै पर्छ क्या तपाईँले कि।
दिक्क छ।
ल यति काटेर जानु त, ल जाउँ, अब बिस्तारै जानु त, ठ्याक्कै घुम्तीमा आइपुग्छ। हेर्नु ल, हेर्नु है, ठ्याक्कै पछाडिको भाग कहाँ आइपुग्नु पऱ्यो, घुम्तीमा, त्यो ठ्याक्कै घुम्तीमा पुऱ्याउनु पर्छ नि त हामीले होइन। ल हेर्नु है, हेर्नु है त, अब ठ्याक्क लगाएर कहाँबाट कट्छ त गाडी, हो यहाँबाट कट्छ। ल पुरै काट्नु, अब कट्छ भने है, कट्छ है। अब छुन लाग्यो भने चाहिँ रोक्नु है, कट्छ नि गाडी, हेर्नु त कट्छ कि कट्दैन।
है।
ल आउनु आउनु, कट्छ कि कट्दैन, कट्यो भने त कटिहाल्यो, कटेन भने रोकेर मिलाउन पाइन्छ। आउनु आउनु, ब्रेक, गाडी कट्छ।
गर्दै।
अब कट्दैन होइन, अब पुरै उल्टाउनु त, उता उल्टाउनु, पख्नु है, उल्ट्यो होइन।
हजुर। हजुर।
अब पछाडिको भाग अगाडिको भाग हेर्नु, उता फर्किराख। अब थोरै पछाडि आउनु, कहाँबाट कट्छ, ब्रेक, यहाँबाट कट्छ होइन, कट्छ। अब के गर्ने, कटेपछि पुरै लक गर्नुभयो, लक गयो, अब ठ्याक्कै कट्छ क्या अब हाम्रो गाडी।
फेरि फुल। हजुर।
अब यता कट्यो होइन, ब्रेक ब्रेक ब्रेक, यहाँबाट छिराइदेऊ, यताबाट, यताबाट छिराउ, छिर्छ गाडी।
हजुर।
आऊ आऊ जगत भाइ आऊ त तिमीले। ए ल
भयो।
अब यता कट्यो होइन, अब आफ्नो साइड हेर्नु, अब आफ्नो साइड हेर्नु, अब पछाडिको भागले हेर्नु है, अब पछाडिको भाग हेर्नु है, ठ्याक्क लगाएर, अब ठ्याक्क पछाडिको भाग सिधो हुनुपर्छ।
हजुर।
भयो सिधा, हेर्नु त,
ठिक छ।
पछाडिको भाग ठ्याक्कै सिधा हुनुपर्छ है। अब पछाडिको भाग हेर्नु त, ठ्याक्कै सिधा भयो, हेर्नु लास्ट पोलसम्म हेर्ने, सिधा भयो नि त होइन पछाडिको भाग। अब गाडी सिधा लास्टैसम्म उ त्यो अलिकति मिलाउनु न, थोरै माथि गर्नु त, अलि त्यसलाई अलि अझ माथि अझै, ल हेर्नु त ठ्याक्कै देखियो नि त।
लास्टको सामान हेर्न मिल्छ र? ओ मिलाउनु चाहिँ यस्तो रहेछ है।
ए ठ्याक्कै मिलाउनु पर्छ कि मिल्छ। अब गाडी सिधा भयो होइन, गाडी सिधा भएपछि के गर्ने, दुई राउन्ड खोल्ने, पाङ्रा सिधा बनाउनलाई 1 2, पाङ्रा सिधा भयो नि त होइन।
अब दुई राउन्ड। 2
अब पछाडि जानु, अब थो जाऊ, यत्तिकै जानु त पछाडि, जाऊ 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 जाऊ, लास्ट पोल कटाउनु है, ठ्याक्क गाडी सिधा भएपछि लास्ट पोल कटायो।
कट्छ मजाले।
अझै अझै अझै, ब्रेक, यतिकै त्यो अगाडिको भागले ट्याक्कै कट्नुपर्छ क्या है।
हजुर।
ल कट्यो, अब अगाडि गएपछि पास तपाईँ ऊ अगाडिसम्म जानु त, जाऊ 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 जाऊ। ल ठिक छ नि दाजु, अब दामी हान्नु ल तपाईँ आफै है।
ठिक छ। ल ल, एक राउन्ड मजाले।
ल है त दाइले अब यो एकचोटि मैले राम्रोसँग बुझाइदिइसकेँ, अब हेरौँ अब के हुन्छ कसो हुन्छ होइन त दाइ, ठिक छ नि।
ल ल, ठिक छ, ठिक छ।
ल बिस्तारै चलाउनु ल है त।
हस्
म यति भन्दै है टुङ्गाउन चाहेँ होइन। ल सब्सक्राइब के गर्नु छ भने भनिदिनु त ल, चलाउँदै गाडी चलाउँदै अगाडि हेरेर जानु, भन्दै चलाउँदै गर्नु न भन्दै, लाइक सेयर कमेन्ट गर्नुपर्छ भनेर भनिदिनु न।
हस्।
भाइलाई।
ल सर।
उता काट्नु, उता तपाईँतिर काट्नु, तपाईँतिर, अझै काट्नु, अझै तपाईँतिर काट्नु। अब भित्रतिर ठोक्यो भने त बर्बाद हुन्छ त, लाइक सेयर भन्दा नि यहाँ कामबाट निकालिदिन्छ नि फेरि होइन।
हजुर।
यो त ल भनिदिनु त।
लो हस्।
ल सुभाष भाइको च्यानललाई, कल्याण ड्राइभिङ स्कुललाई
यो के अरे कल्याण ड्राइभिङ सेन्टर मा हुनुहुने सुभाष सरलाई
subscribe
subscribe, like, comment जरुरी छ।
like comment गरिदिनु होला, फुल भिडियो हेरिदिनु होला भन्नु न।
हजुर, फुल भिडियो हेरिदिनुहोस्।
मेरो भिडियो हेरेर फुल हेरिदिनु होला भन्नु न।
हस्।
त्यही भन्दा हामी यहीँ टुङ्गोमा जान्छौँ है त। ल है त, बाई बाई।
हस्।